अहिले म हुम्लाको सदरमुकाम सिमीकोटबाट थोरै तल थलाल्ला भन्ने ठाउँमा छु। मेरो पछाडि सेतो सेतो हिमालहरू देख्न सक्नुहुन्छ। मैले सोचेको जति मौसम सफा त छैन, तर केही हदसम्म सफै छ। आज 2075 वैशाख 13 गते म चङ्खेली लगायत मुगुको यात्रा सुरु गर्दैछु। यो चाहिँ थलाल्ला पोइन्ट हो। यता माथिपट्टि सिमीकोट छ र हामी यता तलतिर लाग्छौँ। यसरी हामी यो बाटो आनन्दले यस्ता लाग्छौँ। यहाँबाट अनि कर्णालीको तिरैतिर अगाडि बढ्छौँ। अहिले हामी सिमीकोटबाट 2 घन्टा टाढाको खार्पुनाथ भन्ने ठाउँ पुग्न आँटेका छौँ। त्यहाँ हामी खाना खानको लागि एकछिन वेट गर्नेछौँ। अहिले हामी खार्पुनाथ मन्दिरभन्दा थोरै केही मिटर अगाडि छौँ। खार्पुनाथ मन्दिर हुम्लाको एउटा पवित्र ठाउँमध्येको मानिन्छ, जसलाई मानसरोवरको शिर पनि मानिन्छ। यसको पारिपट्टि के पर्छ ठुलै? यसको पारिपट्टि हामी चिप्रो गाउँ देख्न सक्छौँ। अब केही मिटर अगाडि खार्पुनाथ मन्दिर रहेको छ। खार्पुनाथ ठाउँ एउटा चिजले पनि प्रसिद्ध छ, जुन हो तातो पानी। यो कर्णालीको किनार किनारमा सबैतिर तपाईँले तातो पानीको मुहानहरू भेट्न सक्नुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ धारा बनाएर राखिएको छ, कुनै ठाउँमा त्यत्तिकै छ। छेउछेउमा सबै तातो पानी आउँछ, जसको गन्ध पुरै काठमाडौँको ढल जस्तै आउँछ। अहिले हामी खार्पुनाथ मन्दिर अगाडि छौँ। खार्पुनाथ मन्दिर मैले भनिसकेँ, एउटा पवित्र स्थल मानिन्छ। यसलाई हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूले यसको यतापट्टि आफ्नो दाह संस्कार ल्याउँछन्। यसरी खार्पुबाट हामी दोजामतिरबाट आउने दोजाम खोला तरेर हामी पारी उतापट्टि चङ्खेलीतिर लाग्छौँ। अहिले हामी दोजम खोला तरेर जाँदैछौँ। यो बाटो भएर हुम्लाका तल्लो बेलका गाउँहरू जाने गरिन्छ, जसमा रुपीकोट, सुर्कीघाट अनि लगभग तल्लो बेलको सबै गाउँहरू यही बाटो हुँदै जान्छ। रोडीकोटको लागि चाहिँ एउटा बाटो यो पनि जान्छ, जसबाट दुर्पा गाउँ पुग्छ, खार्पुनाथ गाउँ पनि पुग्छ। अहिले हामी खार्पुनाथमा हाम्रो खाना खानको लागि एकछिन रोकिरहेको छौँ। अहिले खार्पुनाथ मन्दिरको हामी पारिपट्टि छौँ। यहाँ पछाडि हामीलाई खाना अर्डर दिइराखेको छौँ। अब हामी खाना खाइसके लगभग 1 घन्टापछि चाहिँ अहिले यता अब हामी तलतिर लाग्छौँ। अहिले ठिक 11 बजेको छ। अनि हामी ठुलो आज कहाँ बस्छौँ? आज हामी लिप्नेमा बस पुग्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। हेरौँ हामी कति टाढा पुग्न सक्छौँ।
हामी खारपुनाथमा खाना खाएर अब अगाडि लागिसकेका छौँ। अब हामी आजको उद्देश्य चाहिँ कहाँ लिप्ने पुग्ने होइन ठुल्लाई? लिप्ने पुग्ने रहेको छ। क्या ल्याउनु भयो यो?
धान, मकै, सिमी।
तल्लो बेल्टबाट। अहिले हामी खार्पुबाट खाना खाएर हिँडेर याङचु भन्ने ठाउँ आइपुगेका छौँ।
होटल नजिकै।
हामी याङचु खोलाको मेड इन हुम्ला पुलमाथि हिँडिरहेछौँ। अब हामी पिउसोबाट लाली लाग्दैछौँ। यहाँ माथि टन्नै गाई बाख्राहरू चरिरहेकोले ढुङ्गा खस्न सक्ने सम्भावना भएकोले हामी अलिक छिटो जाने कोसिस गर्नेछौँ। यहाँनिर कर्णाली एकदमै शान्त भएर बगिरहेको छ। कर्णाली जस्तो नदी यसरी शान्त बगेको देख्दा एकदमै अचम्म लाग्छ। यस्तै ढुङ्गा खस्न सक्ने बाटोबाट हिँडिरहेका छौँ। हाम्रो आफ्नो गति अलिक बढी नै राखेका छौँ।
आज हामीले हाम्रो यात्रा लालीमा आएर टुङ्गाएका छौँ। हाम्रो कहाँ पुग्ने भनेको थियो? लिप्ने? लिप्ने पुग्यो भन्ने भनेको थियो। लिप्ने यहाँबाट अझै 2 घन्टा टाढा छ होइन? 2 घन्टा टाढा छ। त्यही भएर हामी मौसम अलिक नराम्रो भएको हुनाले लालीमै बस्यौँ। अब भोलि चाहिँ हाम्रो यात्रा बिहानै 6 बजेबाट सुरु गर्नेछ।